सरकारले पैसा तिरेर किनेको जग्गा, कानुनले सरकारी भनेर सरकारी रेकर्डमा लेखिदिएको जग्गा, तर एक दिन त्यही जग्गा फेरि निजी मान्छेको नाममा पुग्यो। कसरी? ललिता निवास प्रकरण बुझ्न 2049 सालबाट सुरु गर्नु गलत हुन्छ, किनकि यो कथा त्योभन्दा धेरै पहिले राणा शासनकालमै सुरु भएको थियो र पैसा, पहुँच र फाइलको खेलमा करिब 300 रोपनी सरकारी जग्गा बिस्तारै गायब भयो। कथाको सुरुवात हुन्छ भीम शमशेर जङबहादुर राणाबाट। सीआईबीको अनुसन्धान विवरण अनुसार विक्रम सम्वत 1987को लालमोहर बिर्ता मार्फत भीम शमशेरले विभिन्न गुठी र व्यक्तिबाट करिब 287 रोपनी 8 आना 2 पैसा जग्गा प्राप्त गरेका थिए। पछि नापजाँच हुँदा त्यही जग्गा करिब 299 रोपनीभन्दा बढी देखियो। राणाहरूकी कुलदेवी ललिता देवीको नामबाट यस निवासको नाम राखियो, ललिता निवास। यो सम्पत्ति भीम शमशेरका सन्तान हुँदै सुवर्ण शमशेर राणासम्म पुग्यो। तर यहीँबाट कथा मोडिन थाल्छ। विक्रम सम्वत 2017मा सुवर्ण शमशेरले बकसपत्र मार्फत यो जग्गा आफ्ना छोरा र पत्नीबीच बाँडे। ठिक त्यही समयमा नेपालको राजनीति पनि बदलियो। राजा महेन्द्रको कदमपछि विक्रम सम्वत 2018देखि सुवर्ण शमशेरसहित धेरै व्यक्तिको सम्पत्ति रोक्का र जफत गर्ने प्रक्रिया सुरु भयो। तर यहाँ एउटा महत्त्वपूर्ण तथ्य धेरैले छुटाउँछन्। सरकारले यो जग्गा केवल राजनीतिक जफतका रूपमा लिएको थिएन। विक्रम सम्वत 2021देखि 2025 बीच सरकारले सार्वजनिक प्रयोजनका लागि राणाकालीन दरबारहरू अधिग्रहण गर्ने निर्णय गर्यो। ललिता निवास क्षेत्रको ठूलो हिस्सा जग्गा प्राप्ति ऐन 2018 अन्तर्गत उचित क्षतिपूर्ति दिएर सरकारले आफ्नो नाममा ल्याएको थियो। अर्थात् सरकारले जग्गाको मूल्य तिर्यो, कानुनी प्रक्रिया पूरा गर्यो, अभिलेख राख्यो र त्यसलाई सरकारी सम्पत्ति बनायो। अब प्रश्न उठ्छ, यदि सरकारले यो जग्गा कानुनी रूपमा किनिसकेको थियो भने त्यही सरकारी जग्गा फेरि निजी नाममा कसरी पुग्यो? विक्रम सम्वत 2049मा मालपोत कार्यालय दिल्ली बजारले 2047 सालको मन्त्री परिषद निर्णयलाई गलत रूपमा व्याख्या गरेको आरोप छ। अधिग्रहण भइसकेको सरकारी जग्गालाई जफत भएको सम्पत्ति भनेर देखाइयो। त्यसपछि सुवर्ण शमशेरका हकवालाहरूको नाममा करिब 112 रोपनीभन्दा बढी जग्गा हस्तान्तरण गरियो। यो सामान्य प्रशासनिक गल्ती मात्र थिएन। सीआईबीको विवरण अनुसार सरकारी अभिलेख, कानुनी प्रमाण र अधिग्रहणका तथ्यहरू बेवास्ता गरिए। हदबन्दीको टुङ्गो नलगाई, आवश्यक छानबिन नगरी जग्गा व्यक्तिको नाममा सारियो। तर यो त घोटालाको पहिलो चरण मात्र थियो। त्यसपछि दोस्रो चाल सुरु भयो। अधिग्रहण भइसकेको सरकारी जग्गामाथि मोहीको दाबी, गुठीको अभिलेख र छुट जग्गा दर्ता जस्ता प्रक्रिया प्रयोग गरियो। सरकारी जग्गामाथि निजी स्वामित्व बलियो बनाउन कागज, सिफारिस, मुचुल्का र मालपोतका निर्णयहरू प्रयोग गरिएको आरोप लाग्यो। एउटै जग्गामाथि धेरै बाटाबाट निजी हक देखाउने प्रयास भयो। त्यसपछि तेस्रो चरण सुरु भयो। खेल झन ठुलो बन्यो। जग्गाका साना साना किता प्रभावशाली व्यक्ति, व्यापारी, कर्मचारी र पहुँच भएका व्यक्तिसम्म पुगे। अब यो मालपोतको एउटा फाइलको समस्या मात्र रहेन, यो शक्ति, पहुँच र संरक्षणको सञ्जाल बनिसकेको थियो। तर यति मात्रै होइन, यो सञ्जाल अझ माथिसम्म पुग्यो। चौथो चरणमा यो प्रकरण सिधै मन्त्री परिषदसम्म पुग्यो। प्रधानमन्त्री निवास विस्तार, बाटो निर्माण र नीतिगत निर्णयको आवरणमा थप सरकारी जग्गा व्यक्तिको नाममा लैजाने बाटो खुल्यो। विकासको नाममा, फाइलको भाषामा, निर्णयहरूको आडमा सरकारी जग्गा बिस्तारै गायब हुँदै गयो। अब फेरि सोच्नुहोस्, राणाकालीन निजी सम्पत्ति कानुनी प्रक्रियाबाट सरकारी बन्यो। सरकारले क्षतिपूर्ति दियो, अभिलेख राख्यो, स्वामित्व कायम गर्यो। तर दशकौंपछि त्यही सरकारी जग्गा फेरि निजी नाममा कसरी फर्कियो? यो केवल जग्गा विवाद होइन। यो नेपालको फाइल प्रणाली, मालपोत प्रशासन, राजनीतिक निर्णय, कर्मचारी सञ्जाल र भूमाफियाको मिलेमतोले बनेको सङ्गठित भ्रष्टाचारको कथा हो। यस्ता तथ्यमा आधारित भ्रष्टाचारका कथाहरूका लागि पोलिटिक्स सेन्टर फलो गर्नुहोस्। तपाईँलाई के लाग्छ, यस्ता गायब भएका सरकारी जग्गा फेरि देशको नाममा फर्किन सक्छन्? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यो भिडियो आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्।